सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलायतनो हरि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
राधे राधे, जय श्री कृष्ण, हर हर महादेव। प्रिय दर्शक तथा श्रद्धालु महानुभावहरू, राधाकृष्ण ज्योतिष तथा वास्तु परामर्श केन्द्रको आधिकारिक युट्युब च्यानल एसएसटिभी नेपालमा तपाईहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दछु। के तपाईहरूलाई थाहा छ त आजको ग्रह गोचरले तपाईँको भाग्य, धन, स्वास्थ्य, करियर, प्रेम, वैवाहिक जीवन र यात्रामा कस्तो प्रभाव पार्दैछ? आजको एउटा सही निर्णयले सफलता दिलाउन सक्छ भने एउटा सानो असावधानीले ठूलो अवसर गुम्न पनि सक्छ। त्यसैले आजको राशिफल अन्तिमसम्म अवश्य हेर्नुहोस्, किनकि प्रत्येक राशिको अन्त्यमा म आजको विशेष शुभ र उपाय सावधानी पनि बताउनेछु। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी विगत धेरै वर्षदेखि वैदिक ज्योतिष, वास्तुशास्त्र तथा धार्मिक अनुष्ठान मार्फत स्वदेश तथा विदेशमा रहनुभएका हजारौं सेवाग्राहीलाई परामर्श प्रदान गर्दै आइरहेको छु। अब सर्वप्रथम आजको पञ्चाङ्ग, तिथिवार, नक्षत्र, योग, करण, राहुकाल, शुभ समय र चन्द्रमाको गोचरबारे जानकारी लियौँ। त्यस पछाडि क्रमशः मेषदेखि मीन राशिसम्मको विस्तृत दैनिक राशिफल प्रस्तुत गर्नेछु। यदि यहाँसम्मको जानकारी उपयोगी लागिरहेको छ भने भिडियोलाई अवश्य पनि एउटा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस्। दैनिक, साप्ताहिक, मासिक तथा वार्षिक राशिफल तथा ज्योतिष वास्तु प्रमाणिक जानकारीका लागि एसएसटिभी नेपाल च्यानल सब्सक्राइब गरी बेल आइकन पनि थिच्न नबिर्सिनुहोला। आउनुहोस्, सुरु गरौँ आजको पवित्र पञ्चाङ्गबाट। आज मिति 2083 साल श्रावण महिनाको 2 गते शनिबार, तदनुसार 18 जुलाई 2026, श्री शाके 1948, नेपाल सम्बत 1146, श्री सूर्य दक्षिणायन वर्षा ऋतु रौद्र नामक संवत्सर आषाढ शुक्ल पक्षको चतुर्थी तिथि 8 गते 8 पला अर्थात् बिहानको 8:35 सम्म, तत्पश्चात पञ्चमी तिथि लाग्नेछन्। नक्षत्रमा पूर्व फाल्गुनी नक्षत्र रहेको छन् 43 गते 5 पला अर्थात् रातिको 10:34 सम्म, तत्पश्चात उत्तरा फाल्गुनी नक्षत्र लाग्नेछन्। विष्कुम्भादि योगमा बरियान योग रहेको छन् 51 घटी 20 पलासम्म, तत्पश्चात परिग योग लाग्नेछन्। करणमा बालवकरण रहेको छन् 36 घटी 49 पलासम्म, तत्पश्चात कौलवकरण लाग्नेछन्। आनन्दादि योगमा लुम्ब योग रहेको छन् भने आज 58 घटे 2 पला अर्थात् रातिको 28:33 सम्म चन्द्रमा सिंह राशिमा रहनेछन् भने तत्पश्चात चन्द्रमा कन्या राशिमा प्रवेश गर्नेछन्। आजको दिनमान 34 घटे 6 पला रहेको छन्। आज बिहान सूर्योदय 5:20 भए भने आज साँझ सूर्यास्त 6:59 हुनेछन्। आज भद्रा 8 घटी 35 पलामा समाप्त हुनेछन्। यदि तपाईँ आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने पक्कै पनि उत्तर दिशाको यात्रा आजको लागि विशेष शुभ रहेको छ। आज शनिबारको दिन भएको कारणले गर्दा पूर्व दिशाको यात्रा बस्ने तरिकाले नजानु नै उचित हुन जानेछ। श्री सूर्य कर्कट राशिमा, चन्द्रमा सिंह राशिमा, चन्द्रमाको वर्ण रातो, चन्द्रमाको दिशा पूर्व दिशा, दिशाशूल पूर्व दिशा, राहुको प्रभावित क्षेत्र पूर्व दिशा। काल राहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौँ आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौँ राहुकालबाट। बिहानको 8:49 देखि बिहानको 10:32 सम्मको समय राहुकालको समय रहेको छ।
दिउँसोको 1:58 देखि दिउँसोको 3:41 सम्मको समय यमगण्टक कालको समय रहेको छ। बिहानको 5:23 देखि बिहानको 7:06 सम्मको समय गुलिकालको समय रहेको छ। बिहानको 5:23 देखि बिहानको 7:06 सम्मको समय काल यानि विशेष नराम्रो समय रहेको छ। बिहानको 8:49 देखि बिहानको 10:32 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। दिउँसोको 5:24 देखि साँझको 7:07 सम्मको समय काल यानि विशेष नराम्रो समय रहेको छ। यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौँ आजको दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी। सर्वप्रथम सुरुवात गरौँ अभिजित मुहुर्तबाट। बिहानको 11:47 देखि मध्याह्नको 12:41 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ। बिहानको 7:06 देखि बिहानको 8:49 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। मध्याह्नको 12:15 देखि अपराह्नको 1:58 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। अपराह्नको 1:58 देखि अपराह्नको 3:41 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। अपराह्नको 3:41 देखि अपराह्नको 5:24 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। साँझको 7:07 देखि रातिको 8:24 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। रातिको 9:41 देखि रातिको 10:58 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 10:58 देखि रातिको 12:15 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। रातिको 12:15 देखि रातिको 1:32 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। बिहानको 4:06 देखि बिहानको 5:23 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी। यदि तपाईँ कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ अथवा दीर्घकालीन योजना बनाउँदै हुनुहुन्छ भने दैनिक शुभलाभ अमृत समयलाई विशेष प्राथमिकता दिनुहोला। यो समय स्वदेश तथा विदेशमा जहाँसुकै बस्नुभएको छ त्यो ठाउँको तपाईँको देशको बिहानको सूर्य उदयको आधारलाई मानेर अगाडि बढ्नुहोला। यदि तपाईँ आज कुनै पनि इमर्जेन्सी अवस्थामा यात्रा गर्दै हुनुहुन्छ भने पक्कै पनि यात्रामा निस्किनुभन्दा पूर्व मास अथवा मासको गेडा खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। आज जन्मने शिशुको राशि रातिको 28:33 भित्र जन्मिने शिशुको राशि सिंह राशि पर्छ भने तत्पश्चात जन्मिने शिशुको राशि कन्या राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। तपाईँले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि।
एरिस मेष राशि।
अब लागौँ राशिफलको क्रममा पहिलो राशि अर्थात् मेष राशिबाट। मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईहरूको दिन ज्ञानवर्धक रहने सङ्केत देखिएको छ। चन्द्रगोचर कुण्डली अनुसार तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रहको प्रभाव रहनेछ। यसका कारण आजको दिन ज्ञान र अध्यात्मतर्फ विशेष झुकाव रहनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ। बौद्धिक क्षमताको विकास हुनेछ। अध्ययन तथा अध्यापन क्षेत्रमा विशेष सफलता प्राप्त हुने देखिन्छ। प्रतिभा प्रदर्शनका कार्यहरूमा उच्च स्तर हासिल गर्न सकिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारसँग बसेर रमाइलो समय बिताउने अवसर मिल्नेछ। मिष्टान्न भोजन प्राप्तिको योग पनि देखिएको छ। कामको सिलसिलामा छोटो र रमाइलो यात्रा हुने सम्भावना छ। स्वास्थ्य अवस्था क्रमिक सुधार आउनेछ।
पुराना विवादहरू क्रमशः समाधानतर्फ अगाडि बढ्नेछन्। टाढिएका आफन्तसँग सम्बन्ध पुनः घनिष्ठ बन्ने सङ्केत देखिन्छ। आज तपाईले गर्ने निर्णयहरू सकारात्मक हुनेछन्, त्यसैले अवसर आएमा पछि गर्छु भनेर नहट्नुहोला। नयाँ अवसर प्राप्त भएमा ग्रहण गर्नु लाभदायक हुनेछ। सृजनशीलताको विकास हुनेछ। तपाईको कामको प्रशंसा प्राप्त हुनेछ। पारिवारिक सहयोग लिएर काम गर्दा दीर्घकालीन लाभ मिल्ने सङ्केत देखिन्छ। सकारात्मक सोचको विकास हुनेछ। शैक्षिक गतिविधिमा उत्कृष्ट नतिजा प्राप्त हुनेछ। आकस्मिक लाभ हुने सम्भावना पनि देखिन्छ। नयाँ अवसरहरू प्राप्त हुनेछन्। पुराना समस्याहरू समाधान गर्न सकिनेछ। गुरुजन तथा मान्यजनको साथ सहयोग प्राप्त हुनेछ। शैक्षिक क्षेत्रका लागि आजको दिन विशेष रूपमा शुभ मानिन्छ। अब लागौँ क्षेत्रगततर्फ। विद्यार्थीवर्गबाट अध्ययनमा उत्कृष्ट समय छ। पुराना कठिन विषयहरू आज बुझ्न सकिनेछ। आजको लागि भाग्यबल 65% रहेको छ। अब लागौँ नोकरीतर्फ लाग्ने जिम्मेवारी बढ्नेछ। मान्यजनसँग सम्बन्ध सुधार हुनेछ, जस र प्रशंसा प्राप्त हुनेछ। आजको लागि भाग्यबल 55% रहेको छ। व्यापार व्यवसाय सम्झौता र लगानीबाट दीर्घकालीन लाभ मिल्नेछ। आजको लागि भाग्यबल 50% रहेको छ। अब लागौँ पारिवारिक सामान्य साना मनमुटाव भए तापनि सम्बन्ध घनिष्ठ रहने देखिन्छ। प्रेम दाम्पत्य केही मनमुटाव हुन सक्छ, तर सम्बन्ध सुधारिने देखिन्छ। स्वास्थ्य क्षेत्र सुधारोन्मुख रहनेछ। अन्य क्षेत्र कृषि, पशुपालन, व्यापारमा नाफा बढ्नेछ। राजनीति, कला, खेलकुद क्षेत्रमा नयाँ अवसर प्राप्त हुने आजको दिनमा देखिएको छ। शुभ सङ्केत, शुभ अङ्क 5, शुभ रङ गुलाबी वा रातो, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान शिव भोलीशङ्कर, मन्त्र ओम नीलकण्ठाय नमः। कम्तीमा पनि 21 पटक यो मन्त्र जप गरेर कार्य प्रारम्भ गर्दा सफलता प्राप्त हुनेछ।
टरस वृष राशि।
राशिफलको क्रममा अब लागौँ दोस्रो राशि अर्थात् वृष राशितर्फ। वृष राशि हुने जनहरूका लागि आज चन्द्रगोचर कुण्डली अनुसार चन्द्रमा ग्रह आज चतुर्थ भावमा स्थित देखिएको छ, जसका कारण आजको दिन केही कमजोर र संवेदनशील रहन सक्ने सङ्केत देखिन्छ। आज सामान्य कुरामा पनि विवाद उत्पादन हुन सक्छ, त्यसैले बोली, व्यवहार र निर्णयमा विशेष संयमता अपनाउनु आवश्यक छ। हतारमा गरिएको निर्णयले नोक्सान पुर्याउन सक्छ। अरूको प्रभावमा आएर गलत कार्यमा संलग्न हुने सम्भावना देखिन्छ, त्यसैले सतर्क रहनुहोला। आफ्नो जिम्मेवारी र दायित्वलाई नबिर्सिनुहोला। आजको दिन इमान्दारितापूर्वक काम गर्नु नै लाभदायक हुनेछ। मान्यजनप्रति आदर र सत्कार कायम राख्नुहोला। मानसिक तनाव वा चिन्ता बढ्न सक्छ। आफन्तजनसँग दूरी बढ्ने सम्भावना पनि देखिन्छ। पहिलेका लाभदायक कामहरूमा पनि केही अवरोध आउन सक्ने हुन्छ, त्यसैले आज नयाँ काम, नयाँ लगानी वा नयाँ सम्झौता सुरु नगर्नु नै राम्रो हुनेछ। पुराना अधुरा कामहरू पुरा गर्न ध्यान दिनु लाभदायक हुनेछ। स्वास्थ्यमा सामान्य कमजोरी वा थकान महसुस हुन सक्छ। आहार विहारमा विशेष ध्यान दिनु जरुरी छ। आर्थिक लेनदेनमा विवाद वा असमझदारी हुन सक्छ, त्यसैले लिखित प्रमाणका साथ मात्र कारोबार गर्नुहोला। यदि अत्यावश्यक भएमा मात्र मातृपक्ष वा परिवारको सल्लाह लिएर निर्णय गर्नु उपयुक्त हुनेछ। घरदेखि टाढा वा विदेशमा हुनुहुन्छ भने केही नयाँ अवसर प्राप्त हुने सङ्केत पनि देखिन्छ। अब लागौँ क्षेत्रगततर्फ। विद्यार्थीवर्गबाट अध्ययनभन्दा बाहिरी कुरामा ध्यान जान सक्छ। अध्ययनमा फोकस गर्नु आवश्यक छ। आजको लागि भाग्यबल 40% रहेको छ। अब लागौँ नोकरीमा लाग्नेहरूतर्फ। काममा दबाव र चुनौती आउन सक्छ। बोलीमा संयमता राख्नुहोला। आजको लागि भाग्यबल 35% रहेको छ।
व्यापार व्यवसायतर्फ आय मध्यम रहनेछ। ठुलो लगानी नगर्नु उपयुक्त हुनेछ। आजको लागि भाग्यबल 35% रहेको छ। त्यस्तै गरेर परिवारतर्फ सानातिना मनमुटाव हुन सक्छन्, तर सुधारेको सम्भावना छ। प्रेम दाम्पत्य जीवन सम्बन्धमा खटपटाव हुन सक्छ। लचिलो व्यवहार आवश्यक देखिएको छ। स्वास्थ्य क्षेत्र कमजोरी, थकान वा असन्तुलन देखिन सक्छ। त्यस्तै गरेर कृषि, पशुपालन, श्रम क्षेत्रमा नयाँ काम गर्नु राम्रो हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्रमा पनि विवादबाट बच्नु आवश्यक देखिएको छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 4, शुभ रङ सेतो, शुभ दिशा उत्तर दिशा, इष्टदेव लक्ष्मी देवी। आजको लागि कार्यसिद्धि मन्त्र ओम श्रीम महालक्ष्मी नमः। कम्तीमा 17 पटक जप गरेर काम सुरु गर्दा लाभ प्राप्त हुनेछ।
जेमिनाई मिथुन राशि,
राशिफलको क्रममा अब लागौँ तेस्रो राशि अर्थात् मिथुन राशितर्फ। मिथुन राशि हुने जनहरूका लागि आजको दिन अति उत्कृष्ट रहने सङ्केत देखिन्छ। काम गर्ने जोस, उत्साह र आत्मविश्वास एकाएक बढेर जानेछ। आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। तपाईँको क्रियाशीलता, दक्षता र सृजनशीलताको प्रशंसा हुनेछ। चन्द्रगोचर अनुसार चन्द्रमा तपाईँको तृतीय भावमा स्थित भएकाले धन, साहस र परिश्रमबाट लाभ प्राप्त हुने योग देखिन्छ। आकस्मिक धन लाभको सम्भावना छ। साझेदारी पार्टनरसिपमा गरिएको कामबाट राम्रो फाइदा मिल्नेछ। कृषि, व्यापार, पशुपालन तथा श्रम क्षेत्रबाट राम्रो आम्दानी हुने सङ्केत देखिएको छ। मेहनत अनुसारको उचित मूल्याङ्कन प्राप्त हुनेछ। नयाँ मित्रता र सहकार्य बन्नेछ। मन मिल्ने व्यक्तिसँग छोटो रमाइलो यात्रा हुने सम्भावना छ। अध्ययन र सृजनात्मक क्षेत्रमा नयाँ तरिका अपनाउँदा राम्रो सफलता मिल्नेछ। मनोरञ्जनात्मक गतिविधिमा पनि सहभागी हुने अवसर मिल्नेछ। पुराना प्रेम सम्बन्धमा सुधार आउनेछ र सम्बन्ध झन मजबुत बन्नेछ। समग्रमा आजको दिन आर्थिक र सामाजिक दृष्टिले अत्यन्तै लाभदायक देखिन्छ। अब लागौँ क्षेत्रगततर्फ। विद्यार्थी वर्गबाट अध्ययनमा उत्साह बढ्नेछ। सिकाइमा सुधार हुनेछ। भाग्यबल आजको लागि 60% रहेको छ। अब लागौँ नोकरीमा लाग्नेतर्फ। कामको प्रशंसा र जिम्मेवारी बढ्नेछ। आजको लागि भाग्यबल 60% रहेको छ। व्यापार तथा व्यवसाय नाफा वृद्धि र दीर्घकालीन लाभको योग रहेको छ। आजको लागि भाग्यबल 65% रहेको छ। परिवारसँग सम्बन्ध अति घनिष्ठ बन्नेछ। सरसल्लाह उपयोगी हुनेछ। प्रेम तथा दाम्पत्य जीवन सम्बन्ध सुधार र निकटता बढ्नेछ। स्वास्थ्य क्षेत्र पहिलेभन्दा सुधार हुने र ऊर्जा बढ्ने देखिएको छ। त्यस्तै गरेर कृषि, राजनीति, कला, खेलकुद सबै क्षेत्रमा प्रगति र सम्मान प्राप्त हुने सङ्केत देखिएको छ। शुभ सङ्केतहरू: शुभ अङ्क 3, शुभ रङ गाढा पहेँलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान विष्णु। आजको लागि कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। कम्तीमा 19 पटक जप गरेर काम सुरु गर्दा लाभ प्राप्त हुनेछ।
क्यान्सर कर्कट राशि,
राशिफलको क्रममा अब लागौँ चौथो राशि अर्थात् कर्कट राशितर्फ। कर्कट राशि हुने जनहरूका लागि आजको दिन धन, वाणी र पारिवारिक सम्बन्धसँग सम्बन्धित रहने सङ्केत देखिन्छ। चन्द्रगोचर अनुसार चन्द्रमा तपाईँको द्वितीय भावमा स्थित भएकाले मनमा सन्तोष, स्थिरता र जिम्मेवारी बढ्नेछ। परिवार र आफन्तजनसँगको सम्बन्ध अति घनिष्ठ बन्नेछ। सामाजिक तथा सामूहिक गतिविधिमा सक्रिय हुँदा मान, इज्जत, प्रतिष्ठा बढेर जानेछ। भविष्यका लागि महत्त्वपूर्ण योजना बनाउन उपयुक्त समय रहेको छ। आज धन सञ्चयको राम्रो अवसर प्राप्त हुनेछ। अचल सम्पत्तिमा गरिएको लगानीबाट दीर्घकालीन लाभ मिल्ने सम्भावना छ।
तपाईको बोली प्रभावशाली बन्नेछ, जसका कारण धेरै काम सजिलैसँग सम्पन्न हुनेछन्। धार्मिक र सामाजिक कार्यमा सहभागिताले आत्मसन्तोष मिल्नेछ। आर्थिक पक्ष बलियो बन्ने सङ्केत देखिएको छ, तर आल्सीपना र भोलि गर्छु भन्ने बानीले अवसर गुम्न सक्छ, त्यसैले सक्रिय रहनु आवश्यक छ। अब लागौँ क्षेत्रगततर्फ। विद्यार्थीवर्गबाट अध्ययनमा आल्सीपना आउन सक्छ, ध्यान केन्द्रित गर्न आवश्यक छ। आजको लागि भाग्यफल 35% रहेको छ। नोकरीमा लाग्नेहरू केही चुनौती आए तापनि अन्ततः सफलता मिल्नेछ। इमान्दार भएर काम गर्नुहोला। आजको लागि भाग्यफल 45% रहेको छ। व्यापार तथा व्यवसाय आर्थिक दृष्टिले अत्यन्तै राम्रो दिन छ। लगानी र सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुने देखिएको छ। आजको लागि भाग्यफल 60% रहेको छ। पारिवारिक जीवन सानातिना मनमुटाव भए तापनि सम्बन्ध छिट्टै सुधार हुनेछ। सहयोग प्राप्त हुने देखिएको छ। प्रेम तथा दाम्पत्य जीवन मध्य समयमा केही खटपट हुन सक्छ, तर सम्बन्ध सुधारिने आजको दिनमा देखिएको छ। स्वास्थ्य क्षेत्र आल्सीपना, थकान र खानपानमा ध्यान दिनु आवश्यक छ। अन्य क्षेत्र कृषि, राजनीति, कला, खेलकुद, बोली र व्यवहारको प्रभावले सफलता मिल्नेछ। नाम र चर्चा बढेर जाने देखिएको छ। शुभ सङ्केत, शुभ अङ्क 2, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान कुबेर। आजको लागि कार्यसिद्धि मन्त्र ओम धनप्रद कुबेराय नमः। कम्तीमा पनि 21 पटक जप गरेर काम सुरु गर्दा लाभ प्राप्त हुनेछ।
लियो सिंह राशि।
राशिफलको क्रममा अब लागौँ पाँचौँ राशि अर्थात् सिंह राशितर्फ। सिंह राशि हुने जनहरूका लागि आजको दिन अति उत्कृष्ट र उन्नतिशील रहने सङ्केत देखिन्छ। चन्द्रमा तपाईँको आफ्नै राशिमा स्थित भएकाले आत्मविश्वास, नेतृत्व क्षमता र मान सम्मानमा वृद्धि हुने देखिन्छ। तपाईँको नाम, इज्जत, पद, प्रतिष्ठा बढेर जानेछ। महत्त्वपूर्ण कामहरूको नेतृत्व गर्ने अवसर प्राप्त हुनेछ। ठूला व्यक्तिसँग सम्पर्क र सहकार्य स्थापित हुनेछ। लामो समयदेखि रोकिएका कामहरू अगाडि बढ्नेछन्। आर्थिक पक्षमा सुधार आउनेछ। तपाईँको बोली र व्यवहार प्रभावशाली बन्नेछ, जसका कारण विरोध गर्ने व्यक्तिहरू पनि समर्थनमा आउने सम्भावना छ। नयाँ जिम्मेवारी, नयाँ अवसर र सामाजिक प्रतिष्ठा बढ्ने योग छ। कामको प्रशंसा हुनेछ र सफलता प्राप्त हुने देखिन्छ। प्रेम सम्बन्ध, मित्रता र सामाजिक सम्बन्धहरूमा पनि सुधार आउने देखिन्छ। छोटो रमाइलो यात्रा वा नयाँ ठाउँको भ्रमणको अवसर पनि मिल्ने गर्दछ। क्षेत्रगत रूपमा कुरा गर्नुपर्दा विद्यार्थीवर्गबाट अगाडि बढौँ। विद्यार्थीवर्गका लागि अध्ययनमा सुधार र ध्यान केन्द्रित हुने समय रहेको छ। आजको लागि भाग्यफल 50% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू उत्कृष्ट प्रदर्शन गर्ने समय रहेको छ। नेतृत्व अवसर र सम्मान प्राप्तिको साथै भाग्यबल आजको दिनमा 60% रहेको छ। त्यस्तै गरेर व्यापार व्यवसायतर्फ आर्थिक सुधार, नयाँ सम्झौता र लाभदायक समय रहेको छ। आजको लागि भाग्यबल 55% रहेको छ। पारिवारिक सम्बन्ध, सहयोग र घनिष्ठता सम्बन्ध कायम रहने देखिन्छ। प्रेम र दाम्पत्य जीवन सम्बन्ध सुधार, निकटता र समझदारी बढ्ने देखिन्छ। स्वास्थ्य क्षेत्र सामान्य सुधार र ऊर्जा वृद्धि हुने योग देखिएको छ। अन्य क्षेत्र कृषि, राजनीति, कला, खेलकुद सफलता, नाम र प्रतिष्ठा प्राप्त हुने समय रहेको छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान हनुमान। आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः। कम्तीमा 27 पटक जप गरेर काम सुरु गर्दा लाभ प्राप्त हुने देखिन्छ।
भर्गो कन्या राशि।
राशिफलको क्रममा अब लागौँ छैटौँ राशि अर्थात् कन्या राशितर्फ।
कन्या राशि हुने जनहरूका लागि आजको दिन केही सतर्कता अपनाउनु पर्ने देखिन्छ। चन्द्रगोचर कुण्डली अनुसार चन्द्रमा तपाईको राशिबाट द्वादशौं भावमा स्थित भएकाले अवसर प्राप्त भए तापनि त्यसको पूर्ण लाभ लिन नसक्ने अवस्था आउन सक्छ। हतारमा गरिएका निर्णय, अनावश्यक खर्च तथा अरूको प्रभावमा परेर गरिएको कार्यले क्षति पुर्याउन सक्ने देखिन्छ। आफ्ना महत्त्वपूर्ण कामहरू ओझेलमा पर्ने र अरूका काममा बढी समय खर्चिनु पर्ने अवस्था बन्न सक्छ। बोली व्यवहारमा विशेष संयमता अपनाउनु आवश्यक छ, किनकि बोलेका शब्दकै कारण बन्न लागेको काम बिग्रिन सक्ने सङ्केत देखिएको छ। नयाँ काम, नयाँ लगानी वा नयाँ सम्झौता सुरु गर्नुभन्दा पहिलेदेखि चलिरहेका अधुरा कामहरू पूरा गर्न ध्यान दिनु उपयुक्त हुनेछ। गोपनीय कुराहरू अरूसँग साझा गर्दा सावधानी अपनाउनुहोस्। विश्वास गरेका व्यक्तिबाट निराशा वा विश्वासघातको अनुभव हुन सक्छ। मानसिक रूपमा केही निरुत्साह, आत्मविश्वासमा कमी तथा पढाइ लेखाइ वा काममा एकाग्रता घट्न सक्ने सम्भावना देखिन्छ। स्वास्थ्य पक्षमा पनि सामान्य कमी कमजोरी देखिएकाले खानपान र विश्राममा ध्यान दिनु आवश्यक छ। यद्यपि वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यहरू, विदेशमा रहेका व्यक्तिहरू वा विदेश जाने प्रयास गरिरहनुभएकाहरूका लागि केही सकारात्मक अवसर प्राप्त हुन सक्छन्। धैर्य, योजना र सतर्कताका साथ अघि बढ्न सके दिनलाई उपयोगी बनाउन सकिनेछ। अब लागौँ क्षेत्रगततर्फ। विद्यार्थीवर्गबाट अध्ययनमा ध्यान केन्द्रित गर्न कठिन हुन सक्छ। बाहिरी कुराले मन विचलित गराउन सक्छ, त्यसैले अध्ययनलाई प्राथमिकता दिनु आवश्यक छ। आजको लागि भाग्यबल 35% रहेको छ। नोकरी तथा पेसा व्यवसाय कार्यस्थलमा केही चुनौती, आलोचना वा जिम्मेवारीको दबाव आउन सक्छ। नयाँ जिम्मेवारी लिनुभन्दा पुराना कार्य सफलतापूर्वक सम्पन्न गर्नु राम्रो हुनेछ। आजको लागि भाग्यफल 40% रहेको छ। व्यापार व्यवसाय आम्दानी राम्रो भए तापनि नयाँ लगानी वा ठूलो आर्थिक निर्णयका लागि दिन उपयुक्त देखिँदैन। धन तथा सामग्रीको सुरक्षा गर्न विशेष ध्यान दिनुहोला। आजको लागि भाग्यबल 50% रहेको छ। पारिवारिक सम्बन्ध सामान्य मनमुटाव भए तापनि परिवारको साथ र सहयोग प्राप्त हुनेछ। धैर्यता अपनाउँदा सम्बन्ध सहज बन्ने देखिन्छ। प्रेम तथा दाम्पत्य जीवन, प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा केही उतार चढाव आउन सक्छ। कठोर बोली त्यागेर संवादमा जोड दिनु उचित हुनेछ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। थकान, तनाव तथा खानपानको अनियमितताले स्वास्थ्य प्रभावित हुन सक्छ। पर्याप्त आराम र सन्तुलित भोजनमा ध्यान दिन आवश्यक देखिन्छ। कृषि, पशुपालन तथा श्रम, राजनीति, कला तथा खेलकुद, मेहनतको मूल्याङ्कन ढिलो भएर पनि अवश्य हुनेछ। नयाँ योजना सुरु गरी चलिरहेका कार्यहरूलाई नै व्यवस्थित बनाउनु लाभदायक हुनेछ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 3, शुभ रङ निलो, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान विष्णु। आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय। आज कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 27 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
लिब्रा तुला राशि,
राशिफलको क्रममा अब लागौँ सातौं राशि अर्थात् तुला राशितर्फ। तुला राशि हुने जनहरूका लागि आजको दिन अत्यन्तै शुभ र फलदायक रहने देखिन्छ। तर चन्द्र गोचर कुण्डली अनुसार चन्द्रमा तपाईँको राशिबाट एकादश अर्थात् 11औं भावमा स्थित भएकाले एकादशी सर्वलाभ भन्ने शुभ फल प्राप्त हुने देखिन्छ। आज आकस्मिक धनलाभ, आर्थिक प्रगति तथा मनोकामना पूरा हुने सम्भावना प्रबल रहेको छ। आर्थिक गतिविधिहरूलाई अगाडि बढाउनका लागि आजको दिन विशेष अनुकूल छ। आज गरिएको लगानी, सम्झौता वा व्यावसायिक निर्णयले भविष्यमा राम्रो प्रतिफल दिन सक्छ। विगतमा गरेको मेहनतको फल प्राप्त हुने तथा रोकिएका आर्थिक लाभहरू हात लाग्ने सङ्केत देखिन्छ। गुमेको धन फिर्ता पाउने वा अड्किएका रकम प्राप्त हुने सम्भावना पनि रहेको छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा मिठास बढ्नेछ। पति पत्नी तथा प्रेमी प्रेमिका बीचको सम्बन्ध अझ घनिष्ठ बन्ने देखिएको छ। मन मिल्ने व्यक्तिहरूसँग रमाइलो भेटघाट, घुमफिर वा छोटो यात्राको अवसर प्राप्त हुन सक्छ। नयाँ वस्तुको उपभोग, मनोरञ्जनात्मक गतिविधिमा सहभागिता तथा खुसीका क्षणहरू बित्ने योग पनि देखिएको छ। काम गर्ने जोस जाँगर बढेर आउनेछ। नयाँ योजना बनाउने, नयाँ क्षेत्रको प्रवेश गर्ने वा नयाँ अवसरलाई आत्मसात गर्ने समय पनि छ। त्यसैले प्राप्त अवसरलाई पछि सार्नुभन्दा समयमै उपयोग गर्नु लाभदायक हुनेछ। अब लागौँ क्षेत्रगततर्फ। विद्यार्थीवर्गबाट अध्ययन र मनोरञ्जनबीच राम्रो सन्तुलन कायम हुनेछ। शैक्षिक गतिविधिमा प्रगति हुने तथा सिकाइप्रति उत्साह बढ्ने सङ्केत देखिएको छ। आजको लागि भाग्यबल 45% रहेको छ। अब लागौँ नोकरी तथा पेसा व्यवसायतर्फ। कार्यस्थलमा प्रशंसा प्राप्त हुनेछ। नयाँ जिम्मेवारी, पदोन्नति वा नेतृत्व वर्गको विश्वास जित्ने अवसर मिल्न सक्छ। आजको लागि भाग्यफल 55% रहेको छ। अब लागौँ व्यापार व्यवसायतर्फ। आजको दिन व्यवसायीहरूका लागि अत्यन्तै उत्कृष्ट छ। लगानी, सम्झौता तथा आर्थिक कारोबारबाट दीर्घकालीन लाभ प्राप्त हुनेछ। आजको लागि भाग्यबल 70% रहेको छ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। सामान्य मतभेद भए तापनि परिवारको साथ र सहयोग प्राप्त हुने देखिएको छ। प्रेम तथा दाम्पत्य जीवन, प्रेम सम्बन्ध र वैवाहिक जीवनमा विशेष मिठास आउनेछ। सम्बन्ध अझ बलियो र विश्वासिलो बन्ने सङ्केत पनि देखिन्छ। स्वास्थ्य अवस्था, स्वास्थ्य राम्रो रहनेछ। तन्दुरुस्ती, उत्साह र ऊर्जा बढ्नेछ। कृषि, पशुपालन तथा श्रम, राजनीति, कला तथा खेलकुद क्षेत्र, यी क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले राम्रो उपलब्धि हासिल गर्ने गर्दछन्। कामसँगै नाम र सम्मान पनि प्राप्त हुने सम्भावना छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 2, शुभ रङ सेतो वा हल्का रातो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवती दुर्गा। आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। आज कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 17 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
स्कर्पियो वृश्चिक राशि।
राशिफलको क्रममा अब लागौँ आठौँ राशि अर्थात् वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन सकारात्मक, प्रगतिशील तथा उपलब्धिमूलक रहने सङ्केत देखिन्छ। चन्द्रगोचर कुण्डली अनुसार चन्द्रमा तपाईँको राशिबाट दशम भाव अर्थात् कर्मभावमा स्थित भएकाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने शुभ फल प्राप्त हुनेछ। मनमा रहेका इच्छा, योजना तथा लक्ष्यहरू पूरा गर्ने अवसर प्राप्त हुने सम्भावना छ। आज कर्मक्षेत्रमा देखिएका अन्योलता हट्दै जानेछन्। नयाँ योजना बनाउने, नयाँ जिम्मेवारी लिने तथा नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर प्राप्त हुन सक्छ। सरकारी, प्रशासनिक वा संस्थागत क्षेत्रमा अड्किएका कार्यहरू अगाडि बढ्ने सङ्केत देखिन्छ। ठूला तथा प्रभावशाली व्यक्तिहरूसँग सम्पर्क, सहकार्य वा मित्रता स्थापित हुन सक्ने योग रहेको छ। मान्यजन, गुरुवर तथा वरिष्ठ व्यक्तिहरूको साथ र सहयोग प्राप्त हुनेछ। उनीहरूको सल्लाह मार्गदर्शनले महत्त्वपूर्ण निर्णयहरू सफल बनाउन मद्दत गर्ने गर्दछन्। काम अनुसारको नाम, सम्मान र प्रतिफल प्राप्त हुने भएकाले आत्मविश्वास बढ्नेछ। पारिवारिक वातावरण पनि सुखद रहनेछ। मातापिता तथा परिवारजनको साथ सहयोग प्राप्त हुनेछ। कामको सिलसिलामा छोटो तथा रमाइलो यात्राको अवसर मिल्नेछ। नयाँ सिप सिक्ने तथा आफ्नो क्षमता विस्तार गर्ने समय भएकाले प्राप्त अवसरलाई उपयोग गर्नु राम्रो हुनेछ। अब लागौँ क्षेत्रगत रूपमा विद्यार्थीवर्गबाट अध्ययनमा प्रगति हुनेछ।
नयाँ विषय, नयाँ सिप तथा नयाँ प्रविधि सिक्न अवसर प्राप्त हुनेछ। सिकेका कुरालाई व्यवहारमा उतार्न सकिनेछ। आजको लागि भाग्यबल 55% रहेको छ। नोकरी तथा पेसा व्यवसाय, आजको दिन अत्यन्तै शुभ छ। नेतृत्व गर्ने अवसर मिल्नेछ। जिम्मेवारी वृद्धि तथा वरिष्ठहरूको विश्वास प्राप्त हुने आजको दिनमा देखिएको छ। आजको लागि भाग्यबल 70% रहेको छ। व्यापार व्यवसायतर्फ आम्दानी मध्यम रहे तापनि आज गरिएका लगानी तथा सम्झौताले भविष्यमा राम्रो लाभ दिने सङ्केत छ। ग्राहकसँगको सम्बन्ध राम्रो बन्नेछ। आजको लागि भाग्यबल 55% रहेको छ। पारिवारिक।